नाग पोखरीसँग जोडिएको केही त्यस्तो इतिहास किंवदन्ती छ भने?
यो तपाईँ यो नागपुर मल्लकालीनमा खने हो, राजा मल्लले खनेको तपाईँको।
हजुर।
पहिला यहाँ नाग थिए, अब अहिले फोहोर भयो, फोहोर भएपछि नागहरू हटे। किन हामीले यहाँ नाग देखेको हौँ। अनि नागको शिर नागलाई त्यही गरुडले समाएर लगायो। अनि त्यो नागको शिर ऊ त्यो कुनामा फसिएको छ, नागको शिर चाहिन्छ। म यहाँ पूजा गरेको 30 वर्ष भयो।
कति भयो? 30 वर्ष भइसक्यो।
हजुर,
30 वर्षदेखि प्रत्येक दिन गरिरहनु भएको।
होइन, म प्रत्येक दिन यहाँ पूजा भइरहेको छ तपाईँको।
प्रत्येक दिन भन्नाले प्रत्येक वर्ष होइन नागपञ्चमी?
होइन, प्रत्येक दिन हुन्छ, म प्रत्येक दिन गर्छु।
ए, प्रत्येक दिन हुन्छ?
म फेरि काशीमा 30 वर्ष बसेर आएको, काशी विश्वनाथको पुजारी हो।
हजुर।
काशी विश्वनाथमा 30 वर्ष पूजा गरेर यहाँ बोलाएर यहाँ आएको। म यहाँ नबोलाएर म यहाँ आउँथेन।
प्रत्येक दिन गर्नुहुन्छ है?
प्रत्येक गर्छु।
अघि ऊ त्यहाँ बिचमा गएर नागको ढोकमा गएर
होइन, बिचमा म गर्दिनँ तपाईँको। अब यी थपना छ, थपना गर्छु।
यो नागपञ्चमीको दिन चाहिँ त्यहाँ गएर पूजा गर्नुहुन्छ र?
अब नबजाए जाने मैले बिचमा गरेर मैले बुझाउनै पर्छ।
हजुर।
त्यो कबीर जाने।
ए, त्यो जिम्मा हजुरकै।
हजुर,
अनि यसको महत्त्व महिमा के छ त नागपञ्चमी अथवा यो?
नाग पनि महत्त्व भनेको अब आजबाट त हिउँद लाग्यो, त्यो बर्खा सिद्धियो तपाईँको है। तपाईँको नागको यो मान्छे समय चिलाउने घोच्ने हुन्छ नि तपाईँको। नागको पूजा गरेपछि त्यो हट्छ। त्यो लागि म मान्छे नागको पूजा गर्छ।
ए, अनि धेरै
नागलाई मान्न सक्यो भने धेरै राम्रो हो, तर केटी मान्छे नागको पूजा गर्न हुँदैन। केटी मान्छे पूजा गरेर त्यो बुझ्दैनन्। त्यो आज नागपञ्चमी पऱ्यो है, तर आज त्यति राम्रो छैन। किन मङ्गलबार पर्थ्यो, यो सोमबार बिहिबार पर्थ्यो अब अति राम्रो थियो। फेरि अहिले तपाईँ नागको चाहिँ 3-3 महिना नागको चाहिँ फर्किन्छ, त्यो विचार गर्नु। अब अहिले नागको चाहिँ उत्तर छ, साउनभरि उत्तर हुन्छ, 3-3 महिना फर्किन्छ। हजुर, यो दरबारबाट बोलायो।
यहाँ कसले बोलाएको? ए, दरबारबाट?
हजुर, बोलायो।
दरबारबाटै बोलाएको।
हजुर, बोलायो।
ए हजुर, त्यसो भए दरबारसँग पनि राम्रो सम्बन्ध।
हजुर, पहिले राम्रो थियो, पहिले मेरो आउने जाने सबै थियो।
हजुर नाम के हुनुभयो बुवा? मैले
मेरो राजाराम सेनाई,
हजुरको उमेर कति भयो?
मेरो 82 82।
82। ए,
फेरि मेरो मुख अहिले माछा मासु लसुन प्याज यो भात भने मुखमा परेकै छैन। होइन, म रोटी फापरको रोटी खान्छु, चनाको रोटी खान्छु, मुङको रोटी खान्छु।
त्यो चाहिँ किन बुवा? स्वास्थ्यको राम्रो हुन्छ?
होइन, म पहिले त इन्डिया बस्दा बानी लाग्यो है। अब अहिले भात खाने बिरामी पर्छु। अनि बेलुका चाहिँ तपाईँको 1 लिटर गाईको दुध पिउँछु, त्यति। अब केही खानु
अनि बुवा अरू कुन कुन भगवान्को भक्ति गर्नुहुन्छ, पूजा गर्नुहुन्छ?
मैले शिवजी गर्छु।
शिव।
पशु नाचो प्रत्येक दिन गएको हुन्छु। पशु दसैँ नगरीमा म चिया पनि खानु
ए,
प्रत्येक दिन।
झन् अहिले त साउन लागेको छ।
होइन, पशु गएर त नागपुरी पुजारी बाजे भन्नु त्यहाँ सबै चिन्छ, भट्टले मूल पुजारी सबै चिन्छ, सबै चिन्छ।
अनि यो नागसँग सम्बन्धित अरू कुन कुन ठाउँ छ हजुरलाई थाहा छ? पूजा गर्ने, विशेष पूजा हुने कि यही मात्रै हो?
विषय यो ठाकुरमा छ तपाईँको नागदह भन्ने।
हजुर। नागदह
अनि एउटा यो पाटन तपाईँ
तौदह पनि हो कि क्या हो?
तौरनी हो नागदह।
ए हुन्छ बुवा, यति कुरा गरौँ हजुरलाई।
हजुर हजुर।